कन्या राशि हुने महानुभाव अनि व्यक्ति अनि जातक जातिकाहरूका लागि एकादश भावमा गोचर गरिरहेका देवगुरु बृहस्पतिले तपाईको लागि महाशुभ अवधि भनेर पनि भन्न सकिने गर्दछ। यसलाई महापरिवर्तनको वर्ष अनि महापरिवर्तनको युग भनेर पनि भन्न सकिन्छ। जुन कन्या राशि भएका व्यक्तिहरूको जीवनहरूमा अचानक भाग्य वृद्धि हुने योगहरू बनिरहेको छ, अचानक रोकिएका कामहरू बन्ने योगहरू बनिरहेको छ, अचानक तपाईलाई रोडपतिबाट करोडपति बनाउने पनि राम्रो शुभ योगहरू पनि बनिरहेको छ। मित्र अनि महानुभावहरू, जुन कन्या राशि भएका व्यक्तिहरूका लागि भने अत्यन्त शुभ र अत्यन्त भाग्यशाली र अत्यन्त प्रभावशाली भने राम्रो योग अनि उत्कृष्ट योगहरू बन्दछ। एकादश भाव हरेक क्षेत्रको लाभ भावसँगै जब सुखसँग जोडिएका, समृद्धिसँग जोडिएका, सन्तान सुख अनि प्रेम सुखसँग जोडिएका जब देवगुरु बृहस्पति तपाईँको वृद्धि भावसँग जोडिन्छन् भने अवश्यमेव हरेक क्षेत्रहरूमा वृद्धि जोडेर जानेछ, सफलता जोडेर जानेछ, भाग्यको पराक्रममा वृद्धि भएर जानेछ, कर्मको धन प्राप्ति गर्न सक्नुहुनेछ अथवा तपाईँले गरेको कर्म अनुसारको प्रतिफल प्राप्ति गर्ने पावन समय रहेको छ। कन्या राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि अत्यन्त शुभ समय पनि विशेष गरेर बन्नेछ र जसले विगतमा को समयमा रहेका तपाईँका सारा अधुरा कामहरू पनि पूर्ण रूपमा बन्नेछन् भने मानसिक तनावहरू पनि तपाईँको समाप्ति हुनेछ। एउटा आशा, उत्साह, खुसी पनि अवश्यमेव तपाईँले प्राप्ति गर्ने पावन समय पनि रहिरहेको छ। देवगुरु बृहस्पतिको यो गोचर तपाईँको लागि महाशक्तिशाली, महाप्रलयकारी भए जस्तै गरेर महाशक्तिशाली रूपमा पनि विशेष गरेर साबित हुँदैछ मित्र अनि महानुभावहरू। र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई अवश्यमेव सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। यो विषयवस्तु, यो भिडियो, यो प्रस्तुति तपाईँले कहाँ अनि कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त कृपया अवश्यमेव कमेन्ट बक्समा कमेन्ट र लक्ष्मी माता की जय भनेर लेख्न पनि नभुल्नुहोला मित्र अनि महानुभावहरू। र रहेका छन् पाँचवटा क्षेत्रहरूमा सक्रिय रूपमा लाभ प्राप्ति हुँदैछ मित्र अनि महानुभावहरू। यी कुन पाँचवटा क्षेत्रहरू रहेका छन् यिनलाई म समग्र हिसाबले बताउँदै जानेछु। तपाईँलाई कर्म गर्न भनेर तपाईँलाई ज्ञान दिएको छ, त्यो ज्ञानलाई तपाईँले अज्ञानतासँग जोड्नुभयो भने तपाईँको त्यो भाग्यको के दोष? भाग्यको कुनै दोष छैन, दोष छ के छ तपाईँको रहिरहेको छ। तपाईँलाई टेक्निकल क्षेत्रमा अध्ययन गर्न भनेर तपाईँले प्रकृतिले तपाईँलाई ज्ञान दियो, तर तपाईँले के गर्नुभयो? कलाकारिता क्षेत्रमा लाग्नुभयो। के तपाईँलाई भाग्यको दोष हो त? अवश्यमेव भाग्यको कुनै दोष होइन, तपाईँमा त्यहाँ दोष तपाईँको रहेको छ कि तपाईँले जुन कर्म गर्नु छ। किनकि रातो लेख्ने मसीले कलमले रातो लेख्छ, कालो लेख्ने मसीले कालो लेख्छ। हो तपाईँको भाग्य जस्तो रहेको छ त्यस्तै गरेर कालोले म रातो लेख्छु भनेर सम्भव छ त? कदापि पनि छैन। हो त्यस्तै गरेर भाग्य पनि एउटा यस्तो एउटा पाटो हो कि जसले तपाईँको भाग्य जतातिर डोर्याइरहेको छ त्यही क्षेत्रतिर अग्रसर भएर हामी अगाडि बढ्यौँ भने हामी अवश्यमेव सफल बन्नेछौँ भने, नत्र भने हाम्रो सङ्घर्ष, हाम्रो मिहिनेत हाम्रो सदैव सकिएर जाने गर्दछ, जसरी आयो त्यसरी नै जाने गर्दछ। त्यसैले आफ्नो लक्ष्य के हो र आफूमा केसँग ज्ञान धेरै रहेको छ त्यो कुरालाई हामीले सबैभन्दा पहिले बुझ्नुपर्दछ र हाम्रो लगाव केतिर छ त्यो कुरालाई हामीले सबैभन्दा पहिले बुझ्न आवश्यक रहने गर्दछ। अब म ढिला नगरे ती पाँचवटा क्षेत्रहरूतिर म जानकारी गराउँदैछु। जुन सबैभन्दा पहिले रहेको छ आर्थिक पाटो, समृद्धिको र आकस्मिक धनलाभको पाटो रहिरहेको छ। जुन किनकि देवगुरु बृहस्पति ज्ञानका दाता, शिक्षाका दाता, विद्याका दाता, मातृसुखका दाता, कुलको आशीर्वादका दाता र जुन देवताको आशीर्वादका दाता भएको कारणले गर्दा व्यक्तिको जीवनहरूमा अवश्यमेव धनको कुनै पनि कारणले रोकिएका कामहरू छन् भने ती खुल्दै जाने योगहरू पनि विशेष गरेर बन्दछ। रोकिएको धन अथवा फँसेको धन फिर्ता हुनेछ भने सेयर बजारमा नयाँ लगानी अथवा नयाँ व्यापार व्यवसायहरूबाट प्रशस्त मुनाफा अनि नाफा प्राप्ति गर्ने राम्रो योगहरू पनि बनिरहेको छ देवगुरु बृहस्पतिको प्रभावले। दोस्रो नम्बरमा रहेको छ करियर, व्यापार अथवा वैदेशिक रोजगारीको क्षेत्रहरू। वैदेशिक क्षेत्र सम्बन्धित सम्पूर्ण कामहरू जस्तै होटल म्यानेजमेन्ट भयो, जापानिज भाषाहरू भयो, कोरियन भाषाहरू भयो, जापानिज भाषाहरू भयो, यी अनेक प्रकारका विदेशी सङ्घ संस्थाहरूसँग आबद्ध भएर गरिने र साथसाथै प्लेटफर्महरूबाट पनि जो जति पत्रकारिता क्षेत्रहरूबाट अँगालेर कार्यहरू गरिरहेका व्यक्ति हुनुहुन्छ, धार्मिक संस्थाहरू, धार्मिक जागरणहरू जो जति रहेका छन् यिनीहरूसँग आबद्ध भएर लागिरहेका व्यक्तिहरूलाई पनि पूर्णतया लाभ प्राप्ति हुने योगहरू बनिरहेको छ। जागिरमा पदोन्नति, जागिर नपाएका व्यक्तिले जागिर पाउने योगहरू भन्दछ भने जागिरमा प्राप्ति भएका व्यक्तिले प्रमोसन हुने अथवा पदोन्नति प्राप्ति हुने राम्रो योगहरू पनि, बलियो योगहरू पनि विशेष गरेर रहिरहेको छ। र व्यापार व्यवसायमा अभूतपूर्व प्रगति र नयाँ साझेदारी अथवा पार्टनरसिपमा गरिरहेका व्यापारहरूबाट पनि राम्रो अनि अभूतपूर्व सफलताहरू पनि प्राप्ति गर्न सक्नुहुनेछ। शिक्षा, विद्या अनि बौद्धिक विकास क्षेत्रहरू विद्यार्थीवर्गहरूका लागि यो वर्ष, यो समय भनेको विशेष गरेर स्वर्णकालयुक्त रहेको कारणले गर्दा उच्च शिक्षा, प्रतिस्पर्धात्मक परीक्षाहरूमा उत्कृष्ट सफलताहरू पनि मिल्दै जानेछ। ज्ञान बुद्धि र विवेकमा वृद्धि भई समाजमा मान पद प्रतिष्ठाहरू पनि प्राप्ति गर्ने, आत्मसम्मानहरू प्राप्ति गर्ने, आत्मसन्तुष्टिहरू प्राप्ति हुने राम्रो योगहरू पनि बनिरहेको छ। प्रेम सम्बन्ध र सुखद वैवाहिक जीवनहरूको पनि राम्रो योगहरू बनिरहेको छ। प्रेम सम्बन्ध विवाहमा परिणत हुने र बलियो सम्भावना राम्रो योगहरू बनिरहेको छ भने दाम्पत्य जीवनमा रहिरहेका मनमुटावहरू हटाएर समधुरता र सामिप्यता बढ्दै जानेछ। अविवाहितहरूका लागि पनि विवाहको राम्रो प्रस्ताव हुने योगहरू पनि विशेष गरेर बनिरहेको छ। विवाह बन्धनको पनि राम्रो योगहरू पनि विशेष गरेर यो संवत्सरी यो वर्षभरि नै रहिरहेको छ। सन्तान सुख र पारिवारिक सुख समृद्धिको लागि भन्ने हो भने सन्तान चाहने दुईजना दम्पतिहरूका लागि पनि सन्तान प्राप्तिको लागि बलियो योगहरू राजयोग पनि निर्माण बनिरहेको छ भने सन्तानको तर्फबाट पनि खुसी र गौरवपूर्ण समाचार सुन्न पाइनेछ। सन्तानहरूले पनि राम्रो प्रगति गर्नेछन्। पढेको ठाउँमा गरेको कार्यहरू सफल बन्नेछ, उत्कृष्ट रहनेछ, जसको कारणले गर्दा हरेक क्षेत्रहरूमा पनि सम्मानित हुने योगहरू पनि बनिरहेको छ। घर, जग्गा, जमिन, सवारी साधनहरू खरिद गर्ने तथा नयाँ भौतिक संरचनाहरू, नयाँ भौतिक सुखका साधनहरू जस्तै भयो घर भयो, गाडी भयो, वाहनहरू भयो, यी आफूसँग जोडिएका ल्यापटपहरू भए, यी जो जति विलासिताका वस्तुहरू रहेका छन् नि त, यिनीहरू पनि विशेष गरेर राम्रो योगहरू पनि बनाउनको लागि यी घर जग्गा जमिनहरूबाट पनि विशेष गरेर सुख प्राप्ति गर्ने पावन समय भने कन्या राशि हुने जातक जातिकाहरूका लागि पनि विशेष गरेर रहेको छ। सर्वोत्कृष्ट समय रहेको छ। उत्कृष्ट लाभ प्राप्तिको समय पनि विशेष गरी समय रहेको छ भन्ने कुराहरू अवगत गराउँदै आजको यो पावन प्रस्तुति अनि यो पावन विषयबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।